नमस्कार, ग्लोबल टप न्युजमा स्वागत छ। म दिपा नगरकोटी। नेकपाका केन्द्रीय सदस्य वामदेव गौतमले नवनियुक्त प्रधानमन्त्री बालेन्द्र शाहलाई एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई हिरासतमा राखिएको विषयमा गम्भीर ध्यानाकर्षण गराएका छन्। भदौ 23 को घटना छानबिन गर्न गठित आयोगको प्रतिवेदनलाई टेक्दै पक्राउ गरिएका ओलीलाई हिरासतमा राखिएको विषयमा उनले प्रधानमन्त्रीको ध्यानाकर्षण गराएका हुन्। ओलीमाथि गरिएको व्यवहार राजनीतिक र मानवीय दृष्टिकोणले गलत भएको गौतमको टिप्पणी छ। उनले 74 वर्षका वृद्ध र शारीरिक रूपमा अस्वस्थ नेतालाई अनुमानित हुने गरी थुनामा राख्नु उचित नभएको पनि बताएका छन्। तत्कालीन समयमा नेपाली कांग्रेस र एमालेको संयुक्त सरकार रहेको र 19 जनाको मृत्यु भएपछि आफूले नै तत्कालीन प्रधानमन्त्री ओलीलाई राजीनामा दिन सुझाव दिएको उनको दावी छ। साथै गौतमले ओलीको राजीनामा, प्रतिनिधि सभाको विघटन, सुशीला कार्कीको मनोनयन र फागुन 21 को निर्वाचनसम्मका प्रक्रियामा ओलीको पनि सकारात्मक योगदान रहेको तर्क गरेका छन्। तर अहिले उनै नेतालाई कुनै ठोस कानुनी परीक्षण र प्रमाण बिना एकै बिहान घर घेराउ गरी पक्राउ गरिनु लोकतान्त्रिक अभ्यास विपरीत भएको उनको भनाइ छ। पूर्व गृहमन्त्री समेत रहेका गौतमले कानुनी राज्यमा कुनै पनि व्यक्तिमाथि लागेको आरोप पहिला अदालतबाट प्रमाणित हुनुपर्ने र छानबिन प्रतिवेदनको निष्कर्षका आधारमा मात्र कारबाही हुनुपर्ने जिकिर गरेका छन्। नेपाली कांग्रेसका नेता डाक्टर शेखर कोइरालाले फागुन 21 गतेको निर्वाचनमा कांग्रेसको पराजयलाई स्विङ भोटको संज्ञा दिएका छन्। शनिबार काठमाडौँमा बीपी स्मृति सामुदायिक सहकारी अस्पतालको 18औं वार्षिक साधारण सभालाई सम्बोधन गर्दै नेता कोइरालाले मतदाताले पार्टी नछाडेको तर मत मात्र फेरेको दावी गर्दै अब मत सिफ्ट हुन दिन नहुने बताएका हुन्। संसदमा कांग्रेसको उपस्थिति कमजोर हुनुमा जनताको चाहना र नयाँ राजनीतिक हावाहुरीलाई बुझ्न नसक्नु मुख्य कारण रहेको उनको भनाइ छ। अबको लडाईँ वामपन्थीसँग भन्दा पनि लिबरल डेमोक्रेट्सहरूसँग हुने भएकाले संगठन बलियो बनाउनु पर्नेमा नेता कोइरालाले जोड दिएका छन्। पार्टी आधिकारिकताको विषयमा अदालतको प्रक्रिया जे जस्तो भए पनि पार्टीलाई एकताबद्ध बनाउन आफू अन्त्यसम्म लागिरहने उनको भनाइ छ। नेता डाक्टर कोइरालाले आफू कुनै पनि गुट वा समूहमा नरहेको दावी गर्दै सामाजिक सञ्जाल वा पार्टीभित्रबाट हुने आलोचनाको आफूलाई कुनै चिन्ता नभएको पनि स्पष्ट पारेका छन्। प्रतिपक्षी दल नेपाली कांग्रेसले आफ्नो 15औं महाधिवेशनका लागि निर्वाचन क्षेत्रमा खटिने केन्द्रीय प्रतिनिधिहरूका लागि अभिमुखीकरण कार्यक्रम सुरु गरेको छ। नेपाली कांग्रेसले महाधिवेशनको तयारी स्वरूप निर्वाचन क्षेत्रमा खटिने केन्द्रीय प्रतिनिधिहरूलाई अभिमुखीकरण प्रदान गर्न लागेको हो। यस कार्यक्रम मार्फत प्रतिनिधिहरूलाई महाधिवेशन सम्बन्धी आवश्यक जानकारी, भूमिका र जिम्मेवारीबारे प्रशिक्षण दिइने बताइएको छ। अभिमुखीकरण कार्यक्रममा महामन्त्री प्रदीप पौडेल सहितका नेता, कार्यकर्ता पार्टी कार्यालय सानेपामा उपस्थित भएका थिए। निर्वाचन आयोगले मतदाता नामावली सङ्कलन तथा अद्यावधि कार्यक्रम आइतबारदेखि पुनः सञ्चालन गर्दैछ। आयोगको यही चैत्र 18 गतेको बैठकले उक्त कार्यक्रम पुनः थाल्ने निर्णय गरे बमोजिम नामावली सङ्कलन तथा अद्यावधिक गर्न थालेको हो। राष्ट्रिय परिचय पत्र नम्बर प्राप्त गरेका नेपालीले त्यसमा निहित विवरण प्रविष्ट गरी अनलाइनबाटै नाम दर्ता गर्न सक्नेछन्। आयोगका प्रवक्ता नारायण प्रसाद भट्टराईका अनुसार राष्ट्रिय परिचय पत्र नबनाएकाले आयोगको प्री इनरोलमेन्ट प्रणाली मार्फत अनलाइन फारम भरी फोटो तथा औंठा छापसहितको जैविक विवरण प्रविष्ट गर्नुपर्नेछ। नाम दर्ता प्रदेश र जिल्ला निर्वाचन कार्यालयबाट गर्न सकिनेछ। पोखरा महानगरपालिकाले फेवातालको किनारामा रहेका अनाधिकृत संरचनाहरू हटाउन सुरु गरेको छ। सर्वोच्च अदालतको आदेश कार्यान्वयन गर्ने क्रममा महानगरले ताल किनाराका अवैध संरचनाहरूमा डोजर चलाउन थालेको हो। महानगरपालिकाका मेयर धनराज आचार्यका अनुसार संघीय सरकार, प्रदेश सरकार र स्थानीय तहको संयुक्त सहजीकरणमा फेवा संरक्षणको कामलाई तीव्रता दिएको हो। मेयर आचार्यले सर्वोच्च अदालतको फैसलालाई पूर्ण रूपमा कार्यान्वयन गर्न महानगर प्रतिबद्ध रहेको बताएका छन्। मेयर आचार्यले फेवाताल बचाउने महाअभियानमा सबैलाई साथ र सहयोगका लागि सार्वजनिक रूपमा आह्वान समेत गरेका छन्। पोखरा महानगरपालिकाले फेवातालको 65 मिटर मापदण्डभित्र पर्ने संरचनाहरू भत्काउन सुरु गरेसँगै स्थानीय व्यवसायीहरूले भने बिना पूर्व सूचना र मुआवजा बिना नै रातरात संरचना भत्काइएको भन्दै विरोध जनाएका छन्। सुवेदीका अनुसार यसअघि मुआवजा दिएपछि मात्रै संरचनामा हात हालिने आश्वासन दिएको थियो। सुवेदीले 65 मिटरको मापदण्ड कार्यान्वयन गर्दा पक्षपात भएको आरोप समेत लगाएकी छन्। व्यवसायीहरूले फेवाताल संरक्षणको अभियानमा आफूहरूको पूर्ण समर्थन रहेको तर प्रक्रिया पारदर्शी र न्यायपूर्ण हुनुपर्ने माग गरेका छन्। पर्यावरणीय सभ्यता बिना दिगो विकास सम्भव नभएको सरोकारवालाहरूले बताएका छन्। चिनिया राष्ट्रपति सी जिनपिङले अघि सारेको पर्यावरणीय सभ्यताको अवधारणा सम्बन्धी छलफल कार्यक्रममा विज्ञहरूले प्रकृति केन्द्रित विकास मोडललाई अगाडि बढाउनु पर्नेमा जोड दिएका छन्। अर्थविद डाक्टर चन्द्रमणि अधिकारीले प्रकृतिलाई विश्वविद्यालय मानेर हिँड्नुपर्ने बताएका छन्। निश्चल जल र हरित पहाड पहाडको सिद्धान्त आजको आवश्यकता भएको उल्लेख गर्दै उनले प्रकृतिबाट टाढा भए राजनीति, अर्थनीति, संस्कार र संस्कृति नै दूषित हुने बताएका छन्। कृषि, औद्योगिक विकास, आवास निर्माण र पर्यटन प्रवर्धन जस्ता क्षेत्रहरूमा परम्परागत संस्कृतिसँग आधुनिक प्रविधि जोड्न सके मात्र दिगो विकास सम्भव हुने उनको भनाइ छ। डाक्टर अधिकारीले नेपालको शास्त्रीय ज्ञान र परम्परागत अभ्यासहरूमा सहरी विकासदेखि प्राकृतिक स्रोत व्यवस्थापनसम्मका स्पष्ट मार्गनिर्देशन रहेको उल्लेख गर्दै ती असल पक्षलाई पुनः अवलम्बन गर्नुपर्ने बताएका छन्। उनले शास्त्रका ज्ञान चीन र युरोपबाट सिकाइएका आधुनिक अभ्यासलाई संयोजन गरेर अघि बढ्नुपर्नेमा जोड दिएका छन्। जलवायु तथा वित्त विज्ञ डाक्टर धर्म उप्रेतीले माटो, जल, हावा र ध्वनि सभ्यताको चर्चा गर्दै पर्यावरणीय सुधारका लागि राजनीतिक प्रतिबद्धता अनिवार्य रहेको बताएका छन्। उनले माटोको शुद्धता अति आवश्यक रहेको उल्लेख गरेका छन्। पूर्व पश्चिम राजमार्ग अन्तर्गत काकडभिट्टा लौकही सडक खण्डमा नेपालकै ठूलो एनिमल पास निर्माण भइरहेको छ। एसियाली विकास बैङ्कको ऋण सहयोगमा निर्माण भइरहेको झापा चाराली क्षेत्रमा हात्तीका लागि राजमार्गमा छुट्टै ओभरपास निर्माण थालिएको हो। भारतबाट जङ्गली हात्तीहरू आउने रुट पहिचान गरेर ओभरपास निर्माण थालिएको काकडभिट्टा लौकही सडक योजना पूर्वी खण्डका इन्जिनियर आश्रय महतले जानकारी दिएका छन्। एसियाली मापदण्डको सडक निर्माण थालिएसँगै जङ्गली जनावरका लागि पनि छुट्टै रुट निर्माण थालिएको हो। बायोडाइभर्सिटी अध्ययनका अनुसार यो मार्ग हात्तीका लागि उपयुक्त देखिएको इन्जिनियर महतले बताएका छन्। भारतबाट आउने जङ्गली हात्तीका कारण यो क्षेत्रमा सवारी आवागमनलाई अवरोध नहुने गरी रुट निर्माण थालिएको हो। छापामारीको क्रममा पक्राउ परेका सहकर्मी रिहाईको माग गर्दै व्यवसायीले भूसेवा बन्द गरेपछि सुनसरी मालपोतको सेवा 2 दिनदेखि ठप्प बनेको छ। दैनिक सरदर 1 करोड रुपियाँ हाराहारी राजस्व सङ्कलन गर्दै आएको भूमि सुधार तथा मालपोत कार्यालय सुनसरी शुक्रबारबाट सुनसान छ। फाटाफुट्टा आएका सेवाग्राही समेत भूसेवा नहुँदा मर्कामा परेका छन्। इजाजत पाएका फर्मले सेवा बन्द गरिदिँदा कार्यालयका कर्मचारी फुर्सदिला बनेका हुन्। आएका सेवाग्राही रित्तो हात फर्कन बाध्य छन्। कार्यालय परिसर बाहिर रहेका भूसेवा केन्द्रले काम रोक्दा मालपोतको सम्पूर्ण सेवा बन्द हुने गरेको छ, जसले गर्दा समेत कार्यालय सुनसान बन्न पुगेको छ। कार्यालयमा भूसेवा डेस्क नहुनु र आन्दोलन भएमा के गर्ने भन्ने पूर्व तयारी समेत नभएकाले मालपोतको कामकाज पूर्ण ठप्प बन्न गएको देखिएको छ। सुनसरी इनरुवा मालपोतबाट भूसेवा इजाजत लिने फर्मको संख्या 52 रहेको छ। निरन्तर सेवा सञ्चालनमा रहेका भूसेवा केन्द्रको संख्या भने 2 दर्जन छन्। सरकारको निर्देशनमा भएको अनुगमनका क्रममा सुनसरी मालपोतबाट 13 जनालाई सार्वजनिक सेवामा बाधा पुर्याएको अभियोगमा प्रहरीले पक्राउ गरेको थियो। अमेरिका र इजरायलले फेब्रुअरी 28 देखि इरानमाथि संयुक्त रूपमा ठूला सैन्य आक्रमण सुरु गरेपछि मध्यपूर्व क्षेत्रमा युद्धको अवस्था झन गम्भीर र जटिल बन्दै गएको छ। निरन्तर हवाई आक्रमण, प्रतिआक्रमण र सैन्य गतिविधि बढ्दै गएका छन्, जसले क्षेत्रीय सुरक्षा अवस्था कमजोर बनाएको छ। पेन्टागनले सार्वजनिक गरेको पछिल्लो विवरण अनुसार अप्रिल 3 सम्म आइपुग्दा कुल 365 अमेरिकी सैनिक घाइते भएका छन्, जसले युद्धको तीव्रता र यसको असर स्पष्ट रूपमा देखाउँछ। त्यसैगरी 63 जना नौसेनाका, 19 जना समुद्री सुरक्षा बलका र 36 जना वायुसेनाका सदस्य घाइते भएका छन्, जसले युद्ध विभिन्न सैन्य क्षेत्रमा फैलिएको देखिएको छ। यसैबीच मृत्यु हुने अमेरिकी सैनिकको संख्या 13 पुगेको पुष्टि गरिएको छ। तीमध्ये 7 जना प्रत्यक्ष शत्रुतापूर्ण कारबाहीका क्रममा मारिएका हुन्, जुन युद्धको अग्रपंक्तिमा भएको भिडन्तको परिणाम मानिन्छ। साथै इरानले कुवेतमा गरेको आक्रमणका कारण 6 जना सैनिकको ज्यान गएको छ, जसले युद्धको प्रभाव अन्य देशसम्म फैलिएको देखाउँछ। अर्को एक सैनिक साउदी अरेबियामा घाइते भएपछि मृत्यु भएको जानकारी पनि दिएको छ। यी घटनाहरूले युद्ध केवल एक देशभित्र सीमित नभई क्षेत्रीय स्तरमा फैलिँदै गएको संकेत गरेको छ। यसका कारण वास्तविक क्षति अझै पूर्ण रूपमा खुल्न बाँकी रहेको देखिन्छ। समग्रमा यो युद्धले मानवीय, सैन्य र भूराजनीतिक रूपमा ठूलो प्रभाव पारिरहेको र आगामी दिनहरूमा यसको अवस्था अझै जटिल हुन सक्ने अनुमान गरिएको छ। संयुक्त राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरेसले अमेरिका र इजरायललाई इरान विरुद्धको युद्ध रोक्न र इरानलाई आफ्ना छिमेकीहरूमाथि आक्रमण गर्न बन्द गर्न पुनः आह्वान गरेका छन्। महासचिव गुटेरेसले मध्यपूर्वमा बढ्दो तनावप्रति गहिरो चिन्ता व्यक्त गर्दै सबै पक्षलाई संयम अपनाउन आग्रह गरेका हुन्। उनले युद्धले निम्त्याउने मानवीय सङ्कट र विश्वव्यापी आर्थिक असरबारे चेतावनी दिएका छन्। उनका अनुसार द्वन्द्वले पहिले नै विनाशकारी आर्थिक परिणामहरू निम्त्याउन थालिसकेको छ र यसले विश्वभरका मानिसहरूको जीवनलाई प्रभावित गरिरहेको छ। गुटेरेसले विश्वका नेताहरूलाई जिम्मेवार बन्न र शान्तिका लागि पहल गर्न आह्वान गरेका छन्। प्रधानमन्त्री कप पुरुष राष्ट्रिय क्रिकेट प्रतियोगितामा विभागीय टोली नेपाल एपीएफ क्लबले दोस्रो जित हासिल गरेको छ। धनुषा स्थित राम जानकी क्रिकेट मैदान जनकपुरमा शनिबार सम्पन्न खेलमा छैठौं खेलमा दोस्रो जित हात पार्दै पार्ने क्रममा कर्णाली प्रदेशलाई 10 विकेटले पराजित गरेको हो। कर्णालीले दिएको 108 रनको लक्ष्य एपीएफले 12 ओभरमा कुनै विकेट नगुमाई पूरा गरेको हो। एपीएफको सहज जितमा ओपनर आसिफ शेखले अभिजित रहँदै सर्वाधिक 65 रनको अर्धशतकीय इनिङ खेले। अभिजित रहेका अर्का ओपनर दीपक बोहराले 34 बलमा 6 चौका र 2 छक्काको सहयोगमा 42 रन बनाएका थिए। कर्णालीका कप्तान दिवान पुलले 5 बलरको प्रयोग गरे पनि कुनै विकेट निकाल्न सकेनन्। त्यसअघि टस जितेर पहिले ब्याटिङ गरेको कर्णालीले 36 ओभरमा 107 रन बनाउँदा सबै विकेट गुमाएको थियो। कर्णालीका लागि अर्जुन घरतीले सर्वाधिक 38 रन बनाए। दिपेन्द्र राउत 25, सुनिल धमला 17 तथा रविन्द्र जङ साई 18 रनमा आउट भए। एपीएफका लागि कमल सिंह ऐरी र अभिषेक गौतमले समान 4 तथा कप्तान रोहित पौडेलले 1 विकेट लिए। छैठौं खेलमा दोस्रो जित हासिल गरेको एपीएफको 5 अङ्क भएको छ भने समान खेलबाट कर्णालीको भने 3 अङ्क रहेको छ। युवा फुटबल खेलाडीको प्रतिभाको पहिचान र विकास गर्ने उद्देश्यले नेक्स्ट जेन बुट क्याम्प सञ्चालन भएको छ। आजदेखि सञ्चालित क्याम्पको पहिलो दिन 52 जना बालबालिकाहरू सहभागी भएका थिए। केही विद्यालयको परीक्षा जारी रहेकोले सहभागी संख्या अझै बढ्ने अञ्जन विष्ट ट्रेनिङ सेन्टरका सीईओ अञ्जनले जानकारी दिएका छन्। उनले समूह र फुटबल खेल्ने क्षमताका आधारमा समूह बनाएर प्रशिक्षकहरूले प्रशिक्षण दिएका थिए। फुटबलको स्किल र आधारभूत सिपका लागि यो प्रशिक्षणमा आएको सहभागीहरूले बताएका छन्। 10 दिनसम्म सञ्चालन हुने यो क्याम्पमा एएफसी र फिफा लाइसेन्स प्राप्त प्रशिक्षकहरू सनोज श्रेष्ठ, प्रवीण श्रेष्ठ, निशान भक्त श्रेष्ठ, रूपेश केसी, अनु लामा, विदेशी प्रशिक्षक एरिक वोल्वे निपुटु र भोलिन्टियर प्रशिक्षक फ्लोरेन्ट कोराले प्रशिक्षण दिइरहेका छन्। पहिलो दिन राष्ट्रिय टोलीका स्ट्राइकर अञ्जन पनि खेलाडीहरूसँग मैदानमा थिए। उनले खेलाडीहरूसँग अन्तर्क्रिया गर्दै फुटबल पनि सिकाइरहेका थिए। लगनखेल स्थित बुद्धि विकास खेल मैदानमा सुरु भएको क्याम्पमा 8 देखि 16 वर्ष उमेर समूहका खेलाडीहरू सहभागी भएका छन्। अवस्था ग्लोबल टप न्युज अहिलेलाई यति नै। ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।